एउटा इतिहास निर्माण गरेको जनयुद्ध नेपालको राजनीतिक परिवर्तन र क्रान्तिमा एउटा महत्त्वपूर्ण अध्याय बनेको जनयुद्ध, त्यसको अध्ययनको एउटा महत्त्वपूर्ण सामग्रीको रूपमा युद्धमा सहभागी भएका योद्धाहरूका विचार, भावना र मनोविज्ञानहरूको सूक्ष्म अध्ययन गर्न चाहने हरेक अनुसन्धानकर्ताहरूका निम्ति पनि एउटा महत्त्वपूर्ण सामग्रीको रूपमा यो सामग्री रहनेछ, किनभने त्यो त्यतिखेरकै जीवन्त सामग्री छ। त्यसको निम्ति म हार्दिक बधाई भन्न चाहन्छु र लेखन यात्राको शुभकामना पनि दिन चाहन्छु। अनेरा सुब्यौँ जसले यो मञ्च प्रदान गर्नुभयो, तपाईँहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र मैले 2 मिनट मात्रै लिन्छु। अध्यक्ष कमरेड यहीँ हुनुहुन्छ। वास्तवमा यही चिठीभित्रको हस्ताक्षरभित्रको एउटा अध्याय छ चोनबाङ। चोनबाङ जनसाक्षरता अभियानको नेतृत्व तिलकजीले गरिराख्नु भएको थियो। त्यो जनसाक्षरता 5 महिना चल्यो सायद, र त्यसको सफलताको बारेमा अहिले पनि त्यहाँ चर्चा हुन्छ। तत्कालीन स्थितिमा आधार इलाकामा निर्माण भएको स्थानीय जनसत्ता र त्योसँग सहकार्य गरेर विद्यार्थी सङ्गठनले साक्षरताको नेतृत्व गर्यो। जसरी त्यो साक्षरता आफैमा वैचारिक रूपमा राजनीतिक साक्षरता थियो त्यो एउटा, र निरक्षरहरूलाई साक्षर बनाउने अभियान त छँदै थियो। जनतालाई राजनीतिक शिक्षाद्वारा प्रशिक्षित गर्दा र तिनलाई सङ्गठित गर्दाखेरि त्यो तागत कस्तो हुन्छ भन्ने कुरा हामीले पछिसम्म पनि अनुभूति गऱ्यौँ। पछि चुनबाङ बैठक पार्टीको इतिहास निर्माण गर्ने एउटा कोसेढुङ्गा र जनयुद्धलाई शान्तिपूर्ण रूपमा विकास गर्ने र मुलुकलाई लोकतान्त्रिक गणतन्त्रसम्म लैजाने एउटा ऐतिहासिक निर्णय गर्ने त्यो चुनबाङ बैठक गर्ने थलोको रूपमा र अध्यक्ष कमरेड प्रचण्डको समेत केही समय त्यहाँ बस्ने आश्रयस्थलको रूपमा सायद त्यही ठाउँ जहाँ उहाँहरूले त्यो जनसाक्षरता अभियान सञ्चालन गर्नुभयो त्यही ठाउँलाई पार्टीले छनौट गर्यो। किनभने त्यो जनसाक्षरता अभियान साक्षरता मात्रै थिएन, त्यो राजनीतिक साक्षरता अभियान थियो। त्यसले गर्दा त्यो निर्माण गर्न सफल भयो। त्यति बेलाका पत्र व्यवहार एउटा खण्डमा मैले यहाँ देखेको छु। मैले त्यो एउटा खण्डको बारेमा अलिकति चर्चा गर्न खोजेको। वास्तवमा जनयुद्ध एउटा ऐतिहासिक सन्दर्भ थियो नेपाली राजनीतिको। हामी आज जनयुद्धका र जनआन्दोलनका दुवै आन्दोलनका सकारात्मक योगदानहरूलाई नेकपाको आजको दस्तावेजले जसरी हामी संश्लेषण गर्दै त्यसका सकारात्मक योगदानहरूलाई हामीले अनुसरण गर्दै अगाडि बढ्ने जुन निष्कर्ष हामीले निकालेका छौँ, यहाँसम्म आउँदा मलाई के लाग्छ भने जनयुद्धमा सहभागी नभएका जो नेकपामा आज हामी आबद्ध छौँ उहाँहरूको निम्ति पनि जनयुद्धको बारेमा बुझ्नका निम्ति एउटा राम्रो सामग्री यो रहेको छ। मैले यसको बारेमा यति भन्दै हामी आज जुन ठाउँमा छौँ, प्रतिगमनका विरुद्ध सङ्घर्षमा छौँ, हामी फेरि पनि सङ्घर्षको एउटा चुनौतीपूर्ण र जोखिमपूर्ण यात्रातिर हामी अगाडि बढिरहेका छौँ। हामीलाई विश्वास के छ भने सम्मानित सर्वोच्च अदालतले अबका केही दिनभित्र संसद पुनर्स्थापना गर्नेछ। नेपालको लोकतन्त्र, नेपालको संविधान र नेपालको अग्रगामी राजनीतिक आन्दोलनलाई यसले न्याय गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर म यो कुरा पनि भन्न चाहन्छु कि यदि कदम कदाचित परिस्थिति चुनौतीपूर्ण दिशामै अगाडि बढ्यो र राजनीतिमा नयाँ जोखिम मोल्न पर्ने दिनहरू आउन थाले भने फेरि यस्तै दस्तावेजहरू निर्माण गर्ने इतिहासहरू फेरि हामीले बनाउनु पर्नेछ। त्यसका निम्ति सबै साथीहरू तयार हौँ, म तयार छु। मैले यति भन्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।